सहकारीमा अब के छ भने त्यहाँ विभिन्न योजनाहरू थियो। त्यो योजना मध्येमा अब उनीहरूले 5 वर्षको राख्दाखेरि एकदम महिना महिनामा 5 लाखको 5,000 दिने हरेक महिना होइन, अनि 15 महिनाको लागि दिने भनेर त्यसै चाहिँ स्किम बनाएको। त्यही स्किम अन्तर्गत अब हामी चाहिँ पेन्सनको पैसा, स्वैच्छिक अवकाशको पैसा सबै त्यही राखेको। अनि त्यही पैसाबाट औषधि महिना महिनामा औषधि खानु पर्यो, त्यही पैसाबाट हामीले चाहिँ अब दैनिकी चलाउनु पर्यो भनेर सबै त्यहाँ राखेको। त्यो सबै चाहिँ अब आएन, त्यही भएर अहिले दैनिक गुजारा नै गाह्रो भइरहेछ।
गिनिज बुकमा नामै लेखाउनुपर्छ यो नेपालको बारे त। कसरी सर आफ्नो पैसा लिन आफ्नो आन्दोलनमा आउँछ भन्नलाई त म त गिनिज बुकमा नामै लेखाउनुपर्छ भन्छु। ल यो त एकदम ठुलो एकदम कुरा हो। ल होइन त तिनीहरू भन्छ आफ्नो पैसा लिन आफ्नो यहाँ सडकमा आउनुपर्ने।
मैले जिन्दगीभरि कमाए पैसा सर्लक्क खाइदिएँ।
त्यो हाम्रो गभर्मेन्टै ठिक छैन कि अब ब्याङ्कमा राखौँ भने ब्याङ्कको रेट पनि एकदमै कम छ, त्यो भएर सहकारीमा फस्यो हो कि यो हाम्रो सर्वसाधारण जनताहरू चाहिँ।
सरकारले हाम्रो रकम खाइदियो, त्यो भएले गर्दा
कति पैसा हजुरको कुन सहकारीले?
मेरो गोर्खा सेभिङ सहकारीले मेरो पैसा त 40 जति छ,
40 लाख कि हजार?
लाख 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 हजार भयो।
सहकारीले हाम्रो पैसा डिपोजिट चाहिँ मासिदियो होइन, अनि त्यही सहकारीको पैसा लिनुको लागि आएको। हामी त अब बुढो मान्छे, मेरो चाहिँ हाम्रो अब पेन्सनबाट आएको पैसा सबै सहकारीमा जम्मा गरेको, महिना महिनामा पैसा आउने हिसाबमा होइन।
हजुरको कति उमेर भयो?
मेरो 70,
पहिला केमा काम गर्नुहुन्थ्यो?
म पहिला निजामती कर्मचारी।
ए, अनि सञ्चय कोषलाई चाहिँ सहकारीमा जम्मा गर्नुभयो।
हजुर, त्यहाँबाट आएको सञ्चय कोषको मेरो चाहिँ शैक्षिक अवकाश लिँदाखेरिको रकम त्यो सबै सहकारीमा जम्मा गरेको। सहकारीमा अब के छ भने त्यहाँ विभिन्न योजनाहरू थियो। त्यो योजना मध्येमा अब उनीहरूले 5 वर्षको राख्दाखेरि एकदम महिना महिनामा 5 लाखको 5,000 दिने हरेक महिना होइन, अनि 15 महिनाको लागि दिने भनेर त्यसै चाहिँ स्किम बनाएको। त्यही स्किम अन्तर्गत अब हामी चाहिँ पेन्सनको पैसा, स्वैच्छिक अवकाशको पैसा सबै त्यही राखेको। अनि त्यही पैसाबाट औषधि महिना महिनामा औषधि खानु पर्यो, त्यही पैसाबाट हामीले चाहिँ अब दैनिकी चलाउनु पर्यो भनेर सबै त्यहाँ राखेको। त्यो सबै चाहिँ अब आएन, त्यही भएर अहिले दैनिक गुजारा नै गाह्रो भइरहेछ।
कुन सहकारीले कति पैसा हजुरको फस्यो?
मेरो चाहिँ नेसनल डेभलपमेन्ट कोअपरेटिभ सहकारी संस्थामा चाहिँ मेरो 20 लाख छ। हाम्रो घर परिवार दाजुभाइ सबैको गरेर झन्डै झन्डै 70-80 लाख रुपियाँ छ होइन। अनि मेरो मात्र चाहिँ मेरो चाहिँ पेन्सनको, मेरो चाहिँ शैक्षिक अवकाशको जम्मा गरेर 20 लाख छ।
20 लाख है?
हजुर, छैन।
एक रुपियाँ पनि फिर्ता आएको छैन। अनि सञ्चालकले के भन्छ?
अब सञ्चालकहरूले अब नेसनलको हकमा सञ्चालकहरूको पैसा चाहिँ अब उनीहरूले अफिस चाहिँ बन्द गरेको छैन, हामी दिन्छु, समय लाग्छ, दिन्छु दिन्छु चाहिँ भनिराखेको छ होइन, तर दिइराखेको छैन।
कति भयो भनेको यसरी?
अब यो 2 वर्षदेखि यस्तो भइरहेछ।
तपाईँले चाहिँ यो सहकारीको हल्ला चलेपछि निकाल्न खोज्नु भएको कि के हो खासमा?
सहकारीको अब हल्ला पनि चल्यो, अब पैसा नदिइसकेपछि अनि बुझ्न जाँदाखेरि संस्था बिग्रेको भन्ने कुरा बुझियो होइन। अब त्यही सिलसिलामा त्यहाँ धेरै नै बदमासी गरेको पाइयो। अब हामी सहकारी सदस्यको नाताले त्यहाँभित्र सबै खोटल्दै जाँदाखेरि त्यहाँ चाहिँ 1 अर्ब 30 करोड जम्मा भएकोमा 30 करोड मात्र लगानी गरेर 1 अरब रुपियाँ सञ्चालकहरूले खाएको पाइयो।
ए, अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँ?
अब हामी यही आन्दोलन मार्फत अगाडि बढ्छौँ होइन। अब छ अहिले भयो भने भयो, भएन भने हामी सबै सहकारीहरूलाई चाहिँ कुनामा राखेर उनीहरूको सम्पत्तिबाट असुल गरिदियोस् भन्ने हामी चाहन्छौँ सरकारले।
आज यो हामी सहकारी पीडितहरूको साङ्ले जुलुस आन्दोलन हो। हामी यो जुलुसमा आज त के अरे 70 69 दिन कति भयो हामी हिँडिरहेका छौँ। कुनै कुनै दिन आइदिनु होला, म त धेरै जसो हिँडिरहेका छौँ। सरकारले हाम्रो रकम खाइदियो, त्यो भएले गर्दा
कति पैसा हजुरको कुन सहकारीले?
मेरो गोर्खा सेभिङ सहकारीले मेरो पैसा त 40 जति छ,
40 लाख कि हजार?
लाख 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 हजार भयो।
ए, अनि के गरी जम्मा गर्नु भएको थियो? के हो अलिकति थोरै बताउनु।
होइन, त्यो मैले चाहिँ खासै भन्नुपर्दा त्यहाँ उसमा घर थियो बिस्लिङमा, पहिले पसल गरेको थिएँ, त्यो पसल घर बेचेर लिएर आएको।
त्यहाँ जम्मा गर्नु भएको थियो, अब केही होला कि भनेर जम्मा गर्नुभयो उल्टै।
हजुर, जम्मा गरेर होला कि अनि दुई चार पैसा बढी दिन्छन् कि भनेर चाहिँ जम्मा गरे, ब्याङ्कमा भन्दा त्यहाँ फाइदा होला भनेर जम्मा गरे, डोकै खाइदिएँ।
कति उमेर भयो अहिले हजुर?
हजुर, मेरो 74।
74। कति भयो त्यहाँ यसरी राख्न थाल्नु भएको कति?
यसो राख्न थाले त 10-8 वर्षै भयो, अलिअलि राख्ने झिक्ने गरिरहेको थिएँ।
अहिले 2-3 वर्ष भयो पटक्कै उनीहरूले एक पैसा पनि दिँदैन।
के भन्छ अनि अहिले चाहिँ?
के भने हामी गर्दैछौँ, हुन्छ हुन्छ पछि पछि पर्ने पाउनु भने अहिले त कुनै के अरे अफिसै बन्द गरिदियो। के
अब यत्रो पैसा तपाईँको डुबेको रहेछ, अब घर परिवारमा पनि तनाव किचकिच होला
तनाव त यसै हुन्छ। अब छोरछोरीले गाली गरिरहने, यहाँ छोरा छैन, एउटा नातिनीले त्यहीँ टिचिङमा डाक्टर पढिरहेको हो र हामी बुढाबुढी छोराहरूले बाबुआमालाई भने त्यो घर बेचेर बाबुआमालाई भन्दै आउन् सिद्ध्याइदियो।
है?
अन्त औषधि खानुपर्छ, बिरामीले उपचार गर्नु पऱ्यो। छोराहरू अब आफ्नो आफ्नो दुःख सुख गरेर बसेका छन्। हामीलाई एकदम कठिन छ।
अनि सहकारीलाई के भन्नुहुन्छ त तपाईँ?
सहकारीलाई के भन्ने, त्यो सहकारीले कहाँ कहाँ त्यो रकम दिएको छ त्यो उठाएर हामीलाई दिनपर्छ भयो। अब राज्यले पनि त्यो सहकारी दर्ता गर्यो, त्यो सहकारी दर्ता पनि गर्यो र कर लिइरह 20%, राज्यले पनि हेरिदिनुपर्छ भन्ने भनाइ हो।
छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाएको छैन?
प्रक्रिया अगाडि केही पनि बढेको छैन, केही पनि बढिया बुझिँदैन। हाम्रो सहकारीको चाहिँ केही प्रक्रिया बढिया बुझिँदैन। हामीले अब धेरै दिन भयो गरे, तर यसको प्रक्रिया बढेको छैन। मैले जिन्दगीभरि कमाएको पैसा सर्लक्क खाइदिएँ। मेरो के अरे मैले पहिले अलिअलि जागिर पनि खाएको थिएँ, म मास्टर पनि हो, जागिर खाएको थिएँ। जागिर खाए पैसा दिन्छ, एउटा सामान्य घर थियो त्यो घर बेचेको पैसा दिन्छ, र भाजती पैसा सम्पूर्ण खाइदिएँ।
यो गौतम श्रीमा हामीले पैसा हालेर एउटा 20 वर्ष अगाडिदेखि हालिरहेको हो, तर चाहिँ हाम्रो यो पैसा नपाएको चाहिँ हामीले 2 वर्ष पुरा भयो।
ए
तर हाम्रो ब्याज पनि छैन, सामा पनि छैन। त्यो हाम्रो परिवारको सबैको पैसा परेर हामी अलि समस्यामा परेको छौँ। त्यो भएर अब हाम्रो समस्याग्रस्त परेको खण्डमा पनि सरकारले कुनै ध्यान नदिएको भएर हामी यो आजको कार्यक्रममा हामी उपस्थित भएको हो।
हजुरले कति जम्मा गर्नु भएको थियो, के गरेर जम्मा गर्नु भएको थियो? थोरै बताइदिनु।
हामीले चाहिँ के भने हाम्रो पहिलादेखि अहिले मात्र राखेको होइन, हाम्रो 15-20 वर्ष अगाडि परिवारकै घर जग्गाहरू बेचेको पैसाहरू पनि राखेको हो। किनभने हामीले अलि ब्याङ्कमा भन्दा अब यहाँ चाहिँ अलि हामीले ब्याज बढी दिएको हिसाबले हामीले हालेको, तर चाहिँ एक त्यो हामीले कुनै स्वीकै नपाइकन चाहिँ हामीले 15-20 वर्षसम्म नि हामीले चाहिँ एकदम राम्रो।
त्यही बस्छ
हजुर, अहिले हामीले चाहिँ जग्गा लिनु भन्नुहुन्छ, तर जग्गा चाहिँ हामीलाई कस्तो छ भने चाहिँ अब 5 लाख पर्ने जग्गा 11 लाख 20 लाखमा गर्दा हामीलाई समस्या पऱ्यो भने हामीले सामान पनि लिएन। उहाँको त हाम्रो सामानहरू पनि छ त्यहाँ, तर सामान हामीलाई सुटेबल भएन, त्यो भएर हामीले सामान पनि हात हालेन। तर हामीले चाहिँ आफूले दुःख गरेर राखेको पैसा भएर हामीले पैसै ब्याज नदिँदा पनि हामीले सामान मात्र पाए पनि हुन्छ भनेर बसेको, तर ब्याज पनि पाएन, सामान पनि पाएन कि। टोटल त्यो 80 लाख।
80 लाख छ।
हजुर,
ए पसल थियो हजुर के हो? ए घर जग्गा बेच्नु, ए बेचेर अब केही होला कि भनेर राख्नुभयो उल्टो।
पसल होइन, घर जग्गा। हजुर हजुर, सामान पनि छैन, ब्याज पनि छैन। त्यो भएर चाहिँ हामीलाई चाहिँ दुःख लाग्छ।
ए अब अनि सञ्चालकले के भन्छ त? त्यो त खुल्लै छ नि होइन गौतम श्री त?
खुला छैन, अफिस चाहिँ बन्दैछ, तर चाहिँ बिचबिचमा चाहिँ हामीलाई आएर के भन्छ भने मेरो त्यो सम्पत्तिहरू बेचबिखन गरेको खण्डमा म तिर्न सक्छु भनेर भन्ने होइन, तर कसैलाई दिएको छैन कि।
ए
अब भित्रभित्र मेलमिटो भएकोहरूलाई दिएको भनेर कुरा सुनेको छु, तर चाहिँ हाम्रो ग्रुपमा चाहिँ कसैलाई पाएको छैन। दसैँ र तिहारमा 5-5 हजार बाँडेको पनि त्यो पनि हामीले लिन पाएको छैन। एकचोटि अल्फाबेटको हिसाबले दिँदा मेरो बिनु भएकोबाट बी आएको थियो होइन, म दिन 12 बजेदेखि लाइन बसेर 6 बज्दा पनि मैले चाहिँ नपाएको हिसाबले चाहिँ म घर फर्केँ कि मैले 8,000 पनि पाएन। त्यो हाम्रो गभर्मेन्टै ठिक छैन कि। अब ब्याङ्कमा राखौँ भने ब्याङ्कको रेट पनि एकदमै कम छ, त्यो भएर सहकारीमा फस्यो हो कि यो हाम्रो सर्वसाधारण जनताहरू चाहिँ। तर हेर्नु न, अब समस्याग्रस्तमा परेपछि र सरकारले ध्यान दिनुपर्ने हो, खुलेआमै हिँडिरहेछ।
कति वर्ष भयो यसरी?
2 वर्ष पुरा भयो,
2 वर्ष। त्यहाँ जम्मा गराएर 15-16 वर्ष।
18-19 वर्ष भयो हजुर
पहिला चाहिँ निकाल्ने गर्ने गरिराख्नु, यो 2 वर्षदेखि चाहिँ छैन।
हजुर, त्यहाँ ठ्याम्मै भन्दा हजुर।
लालिगुराँस सहकारीमा छ सबभन्दा धेरै चाहिँ, अर्को हरियाली बचत तथा ऋण ठमेलको, ज्येष्ठ सहकारी गङ्गापुरको, मेगा ड्रिम अनि सङ्कटा सहकारी। पसलबाटै हो हाम्रो पैसा चाहिँ जम्मा गरेको सर। यसो अलिकति भोलि पर्सिलाई होला भनेर राखेको पैसा हेर्ने अहिले आफै दुःख पाइयो।
कति रकम डुबेछ?
मेरो 3तिर गएर 8-9 जति होला।
8-9 लाख 3तिर जति।
हजुर हजुर,
तपाईँ अब आफ्नो बच्चाको भविष्यको लागि के को लागि गर्नुभयो?
बच्चाको भविष्य आफ्नो बुढेसकालमा सहिलो हुन्छ भनेर हो नि सर। अब काठमाडौँमा बाल तिहार खानुपर्छ, आफ्नै घर होइन, त्यही भएर राखेको।
के
अहिले हेर्नु यहाँ यसो बेजोग छन् हाम्रो।
हजुर के व्यापार के गर्नुहुन्छ, काम के गर्नु?
हाम्रो सानोतिनो पसल हो, किरानै हो,
किराना कि के हो? त्यही किरानाबाट दैनिक जम्मा गर्नुहुन्थ्यो।
दैनिक जम्मा। हजुर,
अनि अहिले के भन्छ त सहकारीले?
अब खै अब सहकारी सबै आफ्नो हातमा लिएर बाँड्छु भन्छन्। अब समस्याग्रस्तमा लगेपछि बल्ल त्यो पनि लाल विकास समस्याग्रस्तमा गएको पनि छैनन्, सङ्कटा पनि गएको छैन, हरियाली पनि गएको छैन। अब समस्याग्रस्त घोषणा गर्नलाई पनि यहाँ के के पावर चाहिन्छ भन्छन्, हामीलाई थाहा छैन सर के हो।
अनि अहिलेसम्म कति पैसा चाहिँ पाउनु? बचतको
छैन सर, कोही पाएको छैन,
साउ नै 8 लाख हो कि साउ ब्याज गरेर हो?
साउ मात्रै हो नि।
साउ मात्रै 8 लाख जम्मा अरे।
ब्याज त कहाँ हो कहाँ हो,
ए
ब्याज कहिले आउने हो खै। ब्याज नदिए हामीलाई त साउमा दिए पनि हुन्छ नि, हामीलाई त ब्याज चाहिँदैन भने हो नि हामीले, त्यही पनि दिँदैनन्।
साउै
बरु बिस्तारै महिना पछि दिनु भने अब बरु 10,000 बिस्तारै गरेर दिनु भने त्यो पनि दिँदैनन्, हैरान बनाइसक्यो।
हजुरको ठेगाना चाहिँ कहाँ हो?
हजुर, हाम्रो खुसीको नयाँ बजार,
यो अनि यो सहकारीको चाहिँ कहाँ हो ठेगाना?
त्यो पनि खुसीको नयाँ बजारमै हो।
सबै यो 5 4 चारवटै
होइन, एउटा त ज्येष्ठ भनेको गङ्गाबुङ भयो, सङ्कटा न्यु रोडमा भयो, अनि हरियाली भनेको ठमेलमा भयो।
के भन्नु छ सरकारलाई अब?
अब सरकारलाई जसरी हुन्छ हाम्रो पैसा दिनु पर्यो, चाहे समस्याग्रस्त घोषणा गरेर होस्। हामी त्यो सहकारी सञ्चालकसँग मिल्नु भएनन्, उहाँको मिले मात्रै हामीलाई पैसा नदिए त हो नि। उहाँले एक वचनको कुरा हाम्रो पैसा पाइहाल्छ नि।
अब यो आजको आन्दोलनको बारेमा बताइदिनु, के हो यो खासमा आन्दोलन?
त्यही हाम्रो पैसा चाहिँ चाँडै आओस् भनेरै हो, हाम्रो मानव सङ्घले बनाएर रत्नपार्कदेखि पुरा टुँडिखेल घेराउ गर्ने हो। त्यही हो हाम्रो आन्दोलनको चाहिँ। अब सकभर सरकारलाई दबाब होस्। यहाँ त सरकारलाई भनेको सडकमा नआई त हुँदै हुँदैन, कि सडक कि सडक सडन। अब हामी चाहिँ यो सडकको भर परेको छौँ, सडकमा आएर यसो आन्दोलन गर्नु परेको छौँ। अब हजुरहरूले पनि पुऱ्याइदिनु पऱ्यो हाम्रो मेसेज चाहिँ सबै हामी पिर्छौँ। हेर्नुहोस् यहाँ बुवा आमा दिदी बहिनी सबैजना खाइ नखाइ दिनभरि यसरी आउनु परेको छ। यो त कुनै पनि देशमा छैन कि विश्वमा आफ्नो पैसा लिन आफ्नै सडकमा आएर झगडा गर्न आउनुपर्ने। ल भन्नुहोस् त सरहरू, यहाँ कसरी थाहा छ यस्तो कुरो? यहाँ कुनै पनि देशमा छ यस्तो? यो त विश्वमा नमुना, यो त के भन्छ गिनिज बुकमा नामै लेखाउनुपर्छ यो नेपालको बारे त। कसरी सर आफ्नो पैसा लिन आफ्नो आन्दोलनमा आउँछ भन्नलाई त म त गिनिज बुकमा नामै लेखाउनुपर्छ भन्छु। ल मेरो त एकदम ठुलो एकदम कुरा हो। ल होइन दिदीहरू भन्छ आफ्नो पैसा लिन आफ्नो यहाँ सडकमा आउनुपर्ने आफै त। अनि सरकार
घरमा के भन्छन् त परिवारहरूले तपाईँलाई?
4-5 जना मात्रै भयो नि, के हो यो?
परिवारले तपाईँको नजानु भन्छन् नि, के गर्नु अब गर्छ नि, किन नगर्नु नि।
पैसा डुब्यो भन्छन्, गाली गर्छन्?
अब दुई चार पैसा होला सहयोग होला भनेर आएको दाइ, किनकि अब भविष्यमा होला भनेर कसैको बुढा हस्बेन्डलाई थाहा नदिकन राखेको पैसा हुन्छन्, कसैको लोग्नेलाई थाहा नदिकन राखेको पैसा हुन्छ, कसैको दिदी बहिनीको एउटा जम्मा होस् भनेर राखेको पैसा हुन्छ, सबै पैसा खाइदियो नि।
होइन, यहाँ हामी।
1 रुपियाँ 2 रुपियाँ हो र